यो चाहिँ टिकट काट्ने काउन्टर हो। ढुङ्गे बगैचा बनाएका त छन् बगालले, तर ढुङ्गे बगैचाको हालत सुधार अलि छैन भनौँ। यो चाहिँ स्याल होला र पक्कै पनि। जस्तो हानाहान गरेर आउनुहुन्छ दिदी, हानाहान गरेर आउनुहुन्छ। गुड मर्निङ दर्शन, नमस्कार, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल HMP family भ्लगमा। म हेमराज बुढाथोकीको तर्फबाट अनि सन्चै आराम हुन्छ होला, आरामदायक कामना गर्न चाहन्छु। आज भने म मेरै गाउँ रोल्पाको रक गार्डनतिर आइरहेको छु घाँस काट्नको लागि। मेरो साथमा भानिज अनि दिदीहरू सबै आइरहेका छन्। हजुरलाई भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत सुझाव सल्लाह अनि लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला भन्दै अहिले भने भिडियोतिर लागौँ। कस्तो आयो भने राम्रो छ। मेरो भानिज यहाँ रक गार्डन यहाँ माथि माथि पर्छ। यहाँ पनि भित्र जानलाई पनि पैसा लाग्छ कि फेरि भने
हामीलाई
अरूलाई
अरूलाई पैसा
कस्तो अरूलाई
बाहिरको बाह्य पर्यटक मैले 5 दिएँ
पाँच
कुन गर्नु
अझ बाघको ट्याटु। यो ठाउँको नाम के अरे? यो भित्र यो त्यो
Rock garden को चिल्ड्रेन पार्क।
Children park.
Children park.
यो
के
इङ्ग्लिसमा ढुङ्गे, अरे इङ्ग्लिसमा रक गार्डन, नेपालीमा ढुङ्गे बगैचा। र माइती म गएँ। यो अलि अँध्यारो अँध्यारो भएर यस्तो छ। अहिले घाँस भएर खासै पर्यटकहरू आउनुहुन्न जस्तै छ।
यसकै घेरा र बेच्ने
कहाँ बेच्छन् भने
खैमा म पत्ता लाग्ने
दिदीले घाँस काटेको भिडियो बनाउनु।
मामा कुन गरी जाने
हजुर, यहाँभित्र के हो नि यो? यसको भित्र प्रतीक्षालयमा के गर्ने हो?
आरामले।
तिजमा त्यहाँ त्यति टाढाबाट डर खान यहाँ आउँछन् हेर हाम्रो चेलीबेटीहरू। यहाँ माथि भ्यूटार जाने बाटो। यो चाहिँ ऐसिलो ऐसिलो भन्छन्, भर्खर फुल खेलिरहेछ।
बरु हजुर दुईजना आउनु न, म गराइदिन्छु।
हजुर कहाँ? हे भानिज, यहाँ घुम्न आउने मान्छेहरूले यति यति गन्दा बनाएका छन्, सरसफाइ पनि गरेका छैनन्। जहाँ बस्यो त्यतै पानी पानी, अरे पानीले कचरा कचरी बनाएका छन्। यहाँ बस्ने यो रक गार्डन हेर्ने मान्छेहरूले चाहिँ सरसफाइ गर्नुभएको छैन। कचराको डिब्बाहरू त छ, तर सरसफाइ गरेका छैनन् बगालले। यो चाहिँ धेरै आकृतिका ढुङ्गाहरू पाउँछ, त्यही भएर रक गार्डन रक गार्डन भनेको कारण त्यही हो। यस्तो बस्ने ठाउँ बनाएका छन्, तर त्यहाँ बस्ने ठाउँ बनाएका छन्, जाने कहाँबाट? यसरी जाने हो बगालले। राम्रो राम्रो कुरो भन्ने यस्तो छ कि यस्तो छ कुरो भन्ने जात यसो चाहिँ यो यहीँ चिप्किया है। कुरो भन्ने जात यस्तो चिप्किया बनाएका त छन् बगालले, तर ढुङ्गे बगैँचाको हालत सुधार अलि छैन भनौँ। यो देखिने भरि ढुङ्गे बगैचा पर्यो, यो देखिने भरि बस्ने ठाउँहरू पनि बनाएका छन्, तर बस्ने ठाउँमा अलिकति केही सरसफाइहरू नभएको जस्तो देखिन्छ। यहाँभन्दा माथि भ्यू टावर पर्यो, यो भ्यू टावर पर्छ। यो तलको घर देखिने चाहिँ चिल्ड्रेन पार्क भन्छ, बच्चाहरू खेलाउन ल्याउने ठाउँ हो यो ठाउँ। यहाँ बच्चा खेलाउन त्यहाँ ऊ त्यो त्यहाँ देखिने सादोबाटो बजार, त्यहाँबाट बच्चा खेलाउन यति टाढा आउँछ, आउनुपर्ने। सहरको बजारको छेउमा यस्तो चिल्ड्रेन पार्क बजारको छेउमा भएको भए कति सुविधा हुन्थ्यो, कति राम्रो हुन्थ्यो, कति बच्चाहरू खेल्थे होलान्। तर हाम्रो बच्चाले पनि टाढा खेलाउनु पर्छ भनेर होला त्यहाँ त्यो खोल्सा, त्यो गहिराबाट, त्यो गहिरा सादोबाटो हो। त्यो यो ठ्याक्कै यो सानो यो डाँडाको ठ्याक्कै पछाडिपट्टि सादोबाटो छ। त्यहाँबाट बच्चा खेलाउन यहाँ आउने यिनी यो ठुला हामी जस्तो ठुलाहरू रक गार्डन ढुङ्गे बगैचा अब यहाँ घुम्नलाई टुरिस्टको लागि भन्छन्। माथि अब त्यो भ्यू टावर भनौँ, त्यो भ्यू टावर कस्तो छ भनेपछि पैसा तर लगाएको जस्तो। यो भ्यू टावर भन्दा पारी तिनी झन्डै झन्डै त्यो अग्लो छ, त्योभन्दा त्यो पारी त्यो थामालेक भन्छ, त्यहाँ हुनुपर्ने भ्यू टावर। तर भ्यू टावर यस्तो सुविधाको लागि बजारको लाइनको नजिकको भएर होला भ्यू टावर यहाँ राखेका छन्। भ्यू टावर बनाउने पैसाले केही बनाएको भए कस्तो हुन्थ्यो होला। ठ्याक्कै भ्यू टावर, यिनी भ्यू टावर, यो ढुङ्गे बगैचा, यो भ्यू टावर, यो ढुङ्गे बगैचा अनि यो चिल्ड्रेन पार्कको ठ्याक्कै नजिकै यो चाहिँ ब्यारेक हो, आर्मी ब्यारेक। यहाँ माथि त्यहाँ ठ्याक्कै तिनवटा डाँडा छ, माथि माथि बस्छन्। तर खाना पकाउने, बस्ने, खाना पकाउने, कपडा धुने गर्ने भरि तल गर्छन्। त्यस्तो ठाउँ छ यो ब्यारेक। हाम्रो घर नजिकै भएको ब्यारेक हो यो आर्मी ब्यारेक। पुलिस चाहिँ तल सादो बाटोमै छन्। ढुङ्गे बगैँचाको हालत यस्तो छ, यो कचरा कचरी यस्ता छन्, कचरा कचरी बनाएका त हुन् बगालले, तर हुन्छ नि अलिकति सरसफाइ, यो झारफार गर्ने त्यस्तो गरेको भए अझ राम्रो हुन्थ्यो होला। यो चाहिँ टिमुर हो, टिमुर कति राम्रो रहेछ, फलेको पनि खाइसक्यो होला बगालले। ढुङ्गे बगैचा बनाएको धेरै भयो तर म आएको थिइनँ। अहिले अब हामी यहीँ घाँस काट्ने भएको भएर मेरो परिवारहरूसँग आएको छु। जङ्गलमा बस्दा कति आनन्द, चराहरू कुरकुर कारकार कुरकुर गर्छन्, कति रमाइलो। चिल्ड्रेन पार्क, चिल्ड्रेन पार्क भन्छन् बगालले, तर चिल्ड्रेन पार्क चाहिँ कस्तो रहेछ भने माथिबाट यसो हेर्दा उहाँ पनि सरसफाइ छैन रहेछ, पुरै झारपात उम्रेर चिल्ड्रेन पार्कको है केही वास्ता व्यस्ता छैन। चिल्ड्रेन पार्कको हालत यस्तो छ तल। चिल्ड्रेन पार्कको हालत यस्तो छ, हुन्छ नि कहिले कमसेकम सरसफाइ गर्ने, चट्ट राम्रो बनाउने। चाहिँ माथि जाने बाटो रहेछ।
पानी पर्दा बस्नको लागि यस्तो रहेछ। यो चाहिँ स्याल होला र पक्कै पनि स्याल भन्दा ठुलो त पुच्छर छ। डिजाइन त बनाएका हुन् बोकाले, तर स्यालको पुच्छर चाहिँ ठुलो भएछ। यिनी ढुङ्गा यहीँ नै यतै ढुङ्गा फोरेर बनाएका हुन् बोकाले, यहीँका ढुङ्गा हुन्। यो चाहिँ भएन क्या लास्टै, यो चाहिँ कचरा कचरी बनाएका छन् बोकाले, यो सबै कचरा कचरी बनाएका छन्। यो रक गार्डनमा बस्ने रक गार्डन हेर्ने धरालुहरूले कमसेकम हेर्न पर्ने, सरसफाइ गरिदिनु पर्ने हो। यो चाहिँ बाटो के हो, यति मात्र हो क्या, योभन्दा तल छैन। ए यहाँ त यो बस्नलाई, यहाँ बस्नको लागि फोटो बनाउन लागि बाटो बनाएको रे, बाटो यहाँसम्म त छ। भ्यू टावर घुम्न जाने मान्छेहरू धेरै आउनुहुन्छ, भ्यू टावर जाने मान्छेहरू। यो चाहिँ के हो कुनि, यस्तो छ हालत।
घाँस काटेर थाक्यो
अरू गइए पर जङ्गल जङ्गल गइए हिँडिरहनु के हेर्न।
दिदी, घाँस काटेर पनि थाकिसक्नु भएको छ। ल होइन दिदी,
जानु जानु भोक लाग्यो।
यो रक गार्डन घुम्न आउँछ दिदी, कुरो लाएर रक गार्डन घुम्न आएको कुरो लाएर फर्काएको छ। यो घरमा सफाइ गर्नु न दिदी तपाईँहरूले, ढुङ्गा मुढा सबै छ नि त दिदी। उसले देखेकोसम्म जान्छ,
यता नि आउँछ अरे।
तिमी जहाँ जान्छ त्यही जान्छ क्या ऊ।
अहिले भाउजू पनि लिनुपर्छ नि।
तिमी गएपछि जान्छ क्या।
अहिले म गएपछि आउँछ। म जान्छु है त। आयो भयो।
योले गर्दा अलिक हुँदैन रहेछ, यो नभएपछि हुँदो रहेछ। म तल बाहिर एउटा मान्छे हुनुपर्छ क्या दिदी फोकस गर्नलाई। हजुरलाई गर्ने अनि फेरि यसले उ गर्दो रहेछ। अहिले ढुङ्गे बगैचा रक गार्डन घुम्न आउने टुरिस्टहरू हुनुहुन्छ यहाँ। बाइक राखेर माथि जानुभएको छ घुम्नलाई। यो चाहिँ टिकट काट्ने काउन्टर हो ढुङ्गे बगैचा। यो चाहिँ मेरो गाउँतिरको भडै हुनुहुन्छ, टिकट बेच्ने काउन्टरमा बस्नुहुन्छ। यो चाहिँ ढुङ्गे बगैँचा रक गार्डनतिर फुलेको फुल हो।
ठुलो सिध्याउने भयो। के हो त्यो? ए कोही फुल जस्तै मान्ने हो नि यो। फुलेको ठुलो गराइदिने चाकु।
जस्तो हानाहान गरेर आउनुहुन्छ दिदी, हानाहान गरेर आउनुहुन्छ।
यस्तो लडेलो त भौजी मसँग।
झन् रक गार्डनमा अब नन्द भाउजू लडाइँ गर्दै आएको भन्ने भिड ऊ हालौँ ल।
एउटाले एउटा घोल्नु पारेको आइन्छ।
भयो।
आइन्छ।
यो चाहिँ टिमुर हो, यस्तो देखिन्छ। भर्खर भर्खर पाकेको छ, कति ठाउँ त सकिसके मान्छेहरूले। यस्तो देखिन्छ टिमुर, यस्तो छ टिमुरको यस्तो काँडा छ, यस्तो काँडा यति तिखो छ, तिखो छ, यति तिखो, कति दुख्छ, कति महँगो पनि छ टिमुर। टिमुर मान्छेले अब रक गार्डन आउने मान्छेले टिपेर खाइसके होइन। यस्तो कतै कतै छ यो सानो सानो। यो टिमुर त नजिक जुम गरेर हेर्दा त डन्डीफोर जस्तो देखिँदो रहेछ।
अहिले ढुङ्गे बगैचा रक गार्डनबाट फर्किसकेँ। र दिदीहरूसँग भान्जाहरूसँग रक गार्डन आएको। दिदीहरू चाहिँ गइसक्नुभयो, भान्जाहरू फेरि कता कता जानुभयो पनि, म एक्लै एक्लै छु। हस् दर्शकवृन्द, हजुरलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत सल्लाह सुझाव अनि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै अहिले भने बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचासहित